नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु याम नेपाली युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोतालाई। म तपाईँकै मित्र याम बहादुर नेपाली, मलाई चिनिरहनु भएको छ सबैले। आज म फरक तरिकाले प्रस्तुत भएको छु, स्पेसली नेपालगञ्ज बसाई त्यसै गरी म्युजिक केरियर बनाउँछु भनेर काठमाडौँ छिर्नु भएको एकदम सम्मान गर्न चाहन्छु। मैले उहाँलाई सम्मान गर्छु पनि। स्पेसली उहाँलाई मैले डाइरेक्ट नाम सोध्नेछु, किनकि मैले नाम भनिदिएर उहाँको नाम त मलाई थाहा छँदै छ होइन, तपाईँहरूलाई उहाँकै मुखबाट सुन्नको लागि स्वागत गर्दै सोध्नेछु। नमस्कार यहाँलाई,
नमस्कार भाइ,
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
तपाईँको नाम एकचोटि भनाइदिनुहोस् उहाँ।
मेरो नाम सबैलाई नमस्कार फेरि पनि, मेरो नाम दिलीप कुमार विश्वकर्मा। मेरो घर चाहिँ नेपालगञ्ज, अहिले हाल बस्ने काठमाडौँमा बसाइ छ अहिले।
हजुर,
अनि आज दाइसँग भेट्नु मलाई एकदमै धेरै म प्राउड फिल लागिरहेको छ मलाई एकदमै।
thank you so much. आज हामी यसरी प्रस्तुत भएका छौँ। अत्यन्तै आवाजको धनी हुनुहुन्छ यहाँ। सुरुवातमै एउटा गीत।
एकदमै मलाई मनपर्ने सङ हिन्दी सङ हो। तपाईँहरूलाई सुरुमै यो के अरे फर्स्ट टाइम नै यो इन्टरभ्यूमा दाइले गर्नुभएको इन्टरभ्यूमा हिन्दी गाना गायो भनेर अन्यथा नसोच्नु होला। किन भन्दाखेरि म्युजिक म्युजिक नै हो होइन, हिन्दी होस् नेपाली होस् अथवा जुन पनि होस् होइन, म्युजिक म्युजिक नै हो होइन।
हजुर,
त्यही भएर एउटा गीत म my favourite singer Arijit Singh, is a lovely for the song, यो चाहिँ म एकदमै मलाई एकदम टचेबल गाना हो, मलाई एकदम मनपर्छ, सुनाउँछु है त। तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायत की तरह तुझे याद कर लिया है, मरने तलक रहेगी, मरने तलक रहेगी, तू आदत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयात की तरह। Thank you.
यो गीत गाउँदा हजुरले अब मेरो त शब्द नै छैन होइन यसको तारिफ गर्नु, र यति मिठो गाइदिनु भयो, thank you so much हजुरलाई।
हस् दाइ, हजुर
र स्पेसल्ली आज यो मौका छ, म केही पनि बाँकी राख्दिनँ सोध्नलाई।
हजुर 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 हुन्छ।
हजुरको घर नेपालगञ्ज, परिवारमा को को हुनुहुन्छ?
परिवारमा म अनि बुवा अनि मम्मी दिदी हुनुहुन्छ।
स्पेसल्ली घर परिवारको याद कतिको आउँछ?
एकदमै मिस गरेर आउँछु म एकदम। सबभन्दा पहिला त एकदम मम्मीलाई एकदमै एकदम मिस गरेर आउँछु मैले होइन। हिँड्दा पनि जहाँ जाँदा पनि म एकदम धेरै मम्मीलाई, भनेपछि मम्मीको प्यारो नै मै पनि हो होइन। सबैभन्दा एकदम माया लागेर आउँछ मम्मीको।
एकचोटि मम्मीलाई सम्झिँदै एउटा मम्मीकै लागि एउटा गीत गाइदिनुहोस्।
मम्मीको लागि एउटा हस्, मेरो मम्मीलाई डेडिकेट गरेर म एउटा गीत गाउन चाहन्छु। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति चिलाउने, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्म भूमि स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्ध आँखा।
हजुरले यसरी यो गीत गाउँदै गर्दाखेरि मलाई पनि घर परिवारको साह्रै याद आयो। स्पेसल्ली म पनि घर परिवारको सबैभन्दा प्यारो।
हजुर,
thank you so much, मलाई त्यो मुमेन्टमा पुऱ्याइदिनु भयो, मलाई त्यो फिल गराइदिनु भयो।
हस् दाइ, धन्यवाद तपाईँलाई।
र यति ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ कि नै?
छैन, हुनुहुन्न, गर्लफ्रेन्ड छैन।
भनेपछि यो ज्यानलाई मलाई यस्तो लाग्छ कि लाइन होला नि जस्तो लाग्थ्यो, तपाईँले गर्लफ्रेन्ड नै छैन भन्नुभयो। तपाईँ मैले यो कुरा सोद्धाखेरि किन हाँस्नुभयो?
गर्लफ्रेन्ड हुनुहुन्न, त्यही भएर चाहिँ हाँस लाग्यो मलाई। किन भन्दाखेरि मलाई यो सोद्धाखेरि मलाई अचम्म लाग्छ कि गर्लफ्रेन्ड भन्दाखेरि, त्यही भएर म अहिले त्यस्तो लाइनमा छैन।
हजुर, होइन, यो लाइन भनेको यो उमेर भनेको अब अलिकति लेडिजहरूको फ्यान फ्लोइङ बढ्छ नि, अब यति मिठो गीत गाउनुहुन्छ पक्कै पनि छन् कि भनेर मैले त्यो सोधिहालेँ होइन।
हजुर,
अब
त्यही भएर मलाई पनि एकदम हाँस लाग्यो, अन्यथा नगर्नु होला।
ल
अनि त्यही भएर छैन अहिलेसम्म त।
भनेपछि दिलबहादुरलाई भविष्यमा जसले प्रपोज गरे पनि यास भन्नुहुन्छ जहाँसम्म लाग्छ मलाई, गर्लफ्रेन्ड नभएपछि।
अहिले चाहिँ सोचेकै छैन मैले त्यो बारेमा। अहिले सिर्फ मेरो ध्यान, मेरो सबै, मेरो भनौँ न, मेरो पोजिटिभ नलेज भनौँ, एकदमै त्यो सेन्स नै छैन अहिले मेरो।
हजुर
कसो भन्दाखेरि म्युजिकतिर मात्रै छ।
हजुर,
अनि बुवा आमालाई कसरी खुसी गराउने होला, अनि अहिले यत्रो सपोर्ट गर्नुभएको छ, काठमाडौँसम्म पठाउनु भएको छ, केही पनि छैन।
आहा, हजुर,
अब यति धेरै अब त्यति हुने खाने ब्याकग्राउन्ड पनि होइन, होइन, ठिक ठिकै नै हो। तर पनि मेरो लागि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। त्यही भएर त्यो लाइन त म अहिले सोचेको पनि छैन।
सोचेको। भनेपछि दिलबहादुर यो काठमाडौँ आउनुभएको 1.5 वर्ष जति भयो होइन, कतिको म्युजिक फिल्डमा हुनुहुन्छ, कतिको पीडादायी हुन्छ?
हजुर,
जस्तै हाम्रो साथीहरूलाई भनिदिनुहोस् न, कतिपय मेरो साथीहरूलाई भनिदिनुहोस्, फेसबुकमा तपाईँलाई हेरेर बस्नुहुन्छ, कति राम्रो गीत गाउनुभयो, करियरलाई कसरी चलाउनु भयो होला, मैले पनि अलिअलि गीत त गाउँथेँ, आफ्नो जिन्दगीलाई कसरी लाने होला भन्ने सोच्ने मान्छेहरू हुनुहुन्छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ यो कुनै पनि क्षेत्र होस्, कुनै पनि भनौँ स्टार्टिङ गर्दाखेरि सबैलाई एकदम गाह्रो नै हुन्छ। पहिलो कुरो त स्टार्टिङमा
हजुर, भनेपछि डिलबहादुरलाई नि गाह्रो छ,
एकदमै गाह्रो छ। अब जस्तै गाह्रो म अब आफूले आफूले म त्यति गाह्रो पनि ठान्दिनँ। अब किन भन्दाखेरि गाह्रो त हुन्छ, गाह्रो नहुने कसैलाई हुँदैन। तर पनि मलाई के लाग्छ भनेपछि काठमाडौँमा जस्तै माग्नेहरू, हात नभएको आँखा नभएकोहरूलाई देख्दाखेरि मेरो त्यो दुःख उहाँहरूको अगाडि 1% पनि छैन जस्तो लाग्छ। किन भन्दाखेरि मेरो त हात खुट्टा छ होइन, गीत पनि गाउँछु मैले होइन, भनौँ छ, तर उहाँहरूलाई देख्दाखेरि उहाँहरूको अगाडि मेरो दुःख केही पनि होइन जस्तो लाग्छ होइन।
कला छ।
त्यही भएर दुःख, खास दुःख चाहिँ उहाँहरूलाई हो कि हामीहरूलाई होइन, तपाईँहरूलाई पनि होइन।
हजुर,
तपाईँहरू स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि होइन त्यो दुःख। दुःख भनेको उहाँहरूलाई दुःख हो कि होइन, उहाँहरूको त कोही पनि छैन होइन। अब कति गाह्रो हुन्छ होला। अब त्यो दुःखको भनौँ न त्यो अगाडि मेरो दुःखले कम्पेयर गर्दा, तपाईँहरूको दुःखले कम्पेयर गर्दा त्यो म के अरे I don't know, त्यो चाहिँ म भनौँ न भित्री मनदेखि नै म के अरे मेरो दुःख मान्दिनँ कि। हजुर
भनेपछि हजुरको विचारलाई चाहिँ महान मान्नुपर्छ। यो मिठो तरिकाले आफूलाई भन्दा आफूलाई दुःख केही हदसम्म दुःख परेर पनि मलाई दुःख होइन, मलाई भन्दा पनि सडकमा बस्ने आमा बुवा जस्ता हुनुहुन्छ उहाँहरूलाई दुःख छ भन्न चाहनुभएको छ हजुरले चाहिँ।
हजुर हजुर हजुर
उहाँलाई पनि स्पेसल्ली हजुरलाई पनि उस्तै शुभकामना, सुखमय जिन्दगी बितोस्।
हजुर
स्पेसल्ली हजुरले भनेका व्यक्तिहरूलाई पनि सरकारले हेरोस्, दयामाया देखाओस्।
हजुर धन्यवाद दाइ।
उहाँलाई शुभकामना व्यक्त गर्दै स्पेसल्ली हजुरलाई पनि उत्तिकै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाइ तपाईँलाई पनि।
अब एउटा मिठो गीत, अर्को गीत सुनौँ अनि एउटा हामी थोरै रमाइलो गफगाफ गर्नेछौँ, रमाइलो क्वेसन सोध्नेछौँ, दुईवटा क्वेसन या तिनवटा क्वेसन।
हजुर हजुर।
भनेपछि अहिले चाहिँ एउटा गीत
यो गीत विदेशमा गएको दाजुभाइहरूको लागि एकदमै राम्रो सङ रहेको छ। यो गीत अमित बरालले पनि गाउनुभएको थियो नेपाल आइडलमा। त्यो गीत हजुर पन्छी फर्केर स्वदेश आऊ, त्यो गीत दुई लाइन सुनाउँछु, सुनिदिनु होला।
भनेपछि पन्छी। हस्,
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धन्यवाद।
अब यो गीत त त्यसै नै अमर गीत बन्यो होइन।
हजुर
जहाँसम्म अमित अहिले हजुरले गाउँदै गर्दाखेरि यस्तो लाग्यो कि अमित बराल नै यहीँ बसेर गाइदिनु भयो कि जस्तो लाग्यो, पुष्पेन दाइले गाए जस्तो लाग्यो होइन। उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तपाईँ पनि आइडलमा देखा पर्नु भएको छ कि नै?
हजुर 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 तपाईँले यो कुरो सोधिहाल्नुभयो, भनिहालौँ पनि। सिजन वानमा गएको थिएँ होइन।
हजुर
सिजन वानमा नेपालगञ्ज अडिसनबाट थिएटर राउन्डसम्म पुगेको थिएँ, अनि थिएटर राउन्डबाटै म आउट भएको त्यहाँबाट।
हजुर, के गीत गाउनु भएको थियो आउट हुनुभयो?
मैले त्यो बेला अभियसली भन्नुपर्दा, तपाईँलाई भन्नुपर्दा त्यहाँ मलाई सुरुमा पहिलोचोटि भनौँ न एउटा एकदम ठुलो सो आयो नेपालमा, एकदमै राम्रो, मलाई एकदमै त्यहाँ एकदम राम्रो फिल भयो।
कस्तो माया दिनुभयो उहाँहरूले?
प्लस त्यसमा जानुभन्दा अगाडि मलाई केही पनि थाहा थिएन कि त्यहाँ गएपछि लाइफ बन्छ मान्छेको, लाइफ भन्दा पनि एउटा पहिचान नै हुन्छ मान्छेको छुट्टै होइन भन्ने कुरा मलाई त्यहाँ थाहा थिएन।
हजुर
तर मलाई कुनै पनि मलाई केही कुरा पनि थाहा थिएन, कस्तो गीत गाउनुहुन्छ कस्तो गीत गाउनु हुँदैन होइन, कस्तो गीत मनपर्छ, कस्तो गीत भनौँ न जजहरूलाई टचेबल गाना हुन्छ, कस्तो अब भनौँ न अडियन्सहरूलाई त्यो अब एकदमै अब इन्जोय गराउन सकिन्छ भन्ने कुरा नै मलाई थाहा थिएन।
हजुर,
अब त्यहाँसम्म पनि पुगेँ, एउटा चिनो होइन, युट्युबमा अझै पनि छ।
हजुर
अनि त्यो मलाई केही पनि थाहा थिएन। अनि मैले उसले जति माया तिमीलाई भन्ने गाना त्यत्तिकै गाइदिएको थिएँ।
हजुर
मलाई पनि न त्यो सुर नै थाहा थियो, न मलाई ताल नै थाहा थियो। अब आफूभन्दा अब सिनियर दाई पनि हुनुहुन्थ्यो, आदरणीय दाई सुरज थापा दाई पनि हुनुहुन्थ्यो त्यहाँ, अनि अरू अन्य लगायत धेरै दाईहरू हुनुहुन्थ्यो।
हजुर।
तर सोच्न पनि अलिकति भनौँ न अलि अर्कै फिल नै हुने कि लाज लाग्ने आफूलाई।
अब त्यो गीत पनि सुन्नु पऱ्यो नि त हामीले। मैले मात्रै होइन, मैले त प्रत्यक्ष रूपमा देख्दैछु, सुन्दैछु, मेरो साथीहरूलाई पनि सुनाइदिनुहोस्।
मलाई मनपर्ने सिङ्गर नै हुनुहुन्छ उहाँ, किनकि स्टेजमा उहाँको मैले धेरै गानाहरू कन्सर्टहरूमा म उहाँकै गानाहरू गाउँछु धेरै जसो।
भनेपछि आइडल हुनुहुन्छ उहाँ।
हजुर, उहाँ चाहिँ मेरो लागि आइडल हुनुहुन्छ।
ल थोरै गीत सुनौँ अनि त्यसपछि।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, संसारका सारा खुसी उसकै लागि किन्थे होला, संसारका सारा खुसी उसकै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
Thank you so much,
घाँटी अलिकति आज अहिले चिल्लो खाएर।
धेरै धेरै धन्यवाद हजुरलाई। अस्वस्थको बावजुद पनि यति मिठो गाउनुहुन्छ भनेपछि स्वस्थ हुँदा त अझै म त्यो पनि सुन्न चाहन्छु।
हजुर
केही समय भनौँ न अर्कोचोटि म तपाईँको इन्टरभ्यू लिन पाएँ भने स्वस्थ भएर लिन पाऊँ इन्टरभ्यू। तपाईँलाई म एउटा दुईवटा क्वेसन सोध्ने गर्छु।
हजुर
अब यो चाहिँ रमाइलो क्वेसन हो, तपाईँले कतिको पोजिटिभ लिनुहुन्छ, कतिको नेगेटिभ लिनुहुन्छ।
हजुर।
यस्तो ठाउँ हो जहाँ केटा र केटीको रौँ घुम्रो हुन्छ।
गाह्रो नै पर्यो
सोच्नुहोस् न, जहाँ यस्तो ठाउँ हो केटा र केटीको रौँ घुम्रो हुन्छ।
मलाई, अलिकति सुन्दाखेरि नै हाँसो लाग्यो।
सोच्न सक्नुहुन्छ यो हाँसो चाहिँ किन लाग्यो? जस्तै यो एकदम राम्रो हो, तपाईँले नेगेटिभ सोच्नुभयो कि जस्तो लाग्छ मलाई।
मान्छेको भन्छन् नि, जति पनि 100मा 99%को कुनै कुरा सुन्दाखेरि पोजिटिभ भन्दा पनि ध्यान नेगेटिभतिर नै जान्छ।
हजुर, नेगेटिभ भनेपछि हजुरलाई म यो क्वेसन सोद्धाखेरि 99% हजुर नेगेटिभ जानुभयो।
हो, किन हो, म चाहिँ नढाँटेर भन्नुपर्दा नेगेटिभतिर नै गएको हो मेरो।
के सम्झिनु भयो मैले भन्दा?
के भन्नु अब मनमै छ त्यो चाहिँ भन्नु होइन।
हजुर हो, भनेपछि यसको सही एन्सर हो अफ्रिकाका मान्छेहरू।
ए हजुर, बुझेँ बुझेँ, नाइस।
बुझ्नुभयो? र म अब अर्को क्वेसन सोध्ने गर्छु।
हजुर
यो रमाइलो मस्ती टाइम हो कि थोरै मेरो प्रोग्राममा थोरै मस्ती पनि आउँछ होइन।
हजुर हजुर
यस्तो यो सबैले सोधिरहेको क्वेसनहरू हो, हजुरलाई पनि दिउँ भनेर कि।
हजुर।
यस्तो भैँसीले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ होइन?
हो,
यस्तो मान्छे हो होइन, दुध पनि दिन्छ अन्डा पनि दिन्छ।
मान्छे
भैँसीले दुध दिन्छ होइन, कुखुराले अन्डा दिन्छ। यस्तो मान्छे हो, त्यसले दुवै दिन्छ,
हजुर, दुःख
दुवै दिन्छ, दुइटै दिन्छ, अन्डा पनि दिन्छ।
दुध पनि दिन्छ अन्डा पनि दिन्छ मान्छेले।
बुझ्नु भएन?
बुझेन मैले एकदमै।
यो क्वेसनलाई कसरी लिनुभयो? 99% नेगेटिभ जस्तो लाग्यो कि? ल भन्नुहोस् हजुर।
नढाँटेर भन्नुपर्दा म चाहिँ ढाँट्दिनँ होइन, हुन त आफूले आफूले ढाँट्दिनँ त भन्न मिल्दैन होइन, किनकि मेरो अब कुरा त अब के अरे अभियसली अरूलाई थाहा छैन होला।
हजुर हजुर। यस भैँसीले दुध दिन्छ होइन, कुखुराले अन्डा दिन्छ। यस्तो मान्छे हो,
अन्डा दिन्छ।
त्यसले दुवै दिन्छ। जान्नुभयो नि? पास।
छैन सर, पास।
व्यापारी किन्न जाँदाखेरि हामीलाई अन्डा पनि पाइन्छ, दुध पनि पाइन्छ।
ए गुड गुड गुड, हो हो।
ल, हामी अन्तिम अन्तिम चरणतिर आइरहेका छौँ। एउटा छोटो गीत सुनौँ अनि तपाईँको यो इन्टरभ्यूलाई यहीँ समापन गर्नेछौँ। एउटा गीत।
एउटा गीत सुनाउँछु म।
हस्,
मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
आहा, कति राम्रो।
मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
धेरै धेरै धन्यवाद। अत्यन्त व्यस्तको समय बावजुद पनि मलाई यो टाइम दिनुभयो। स्पेसल्ली पढ्दै हुनुहुन्छ, म्युजिक सिक्दै हुनुहुन्छ, ड्युटी गर्दै हुनुहुन्छ अनि यताउता काम धन्दाहरू गर्दै हुनुहुन्छ, तैपनि मलाई यो टाइम दिनुभयो।
हजुर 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 दाइ।
हजुर, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। अब स्पेसल्ली अन्तिममा कसैलाई सम्झिन चाहनुहुन्छ?
अन्तिममा सम्झिन चाहन्छु, अब सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर होइन।
Thank you.
अब छोटो भए पनि अब आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अनि त्यही हो, अब स्ट्रगल गर्दैछु होइन, अब सक्सेस भएर नभएर त्यो ठाउँमा छ, तर मेहनत गर्न, स्ट्रगल गर्न अझै पनि छोड्ने छैन।
हजुर
एक दिन राम्रो सिङ्गर बनेरै देखाउँछु भन्ने एउटा, तर राम्रो सिङ्गर बन्छु भनेर मैले घमण्ड चाहिँ गरेँ होइन, किन बन्न पनि सकिएन नबन्न पनि सकिएन, त्यो ठाउँमा छ।
हजुर हजुर
तर मेरो तर्फबाट चाहिँ 100% नै दिनेछु सधैँ म।
हजुर
अब आउँदा दिनहरूमा एकदमै राम्रो मिहिनेत गर्नेछु, तयारी गर्नेछु।
हजुर। स्पेसल्ली मेरो व्यक्तिगत तर्फबाट, त्यस्तै गरी मेरो पनि युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्णको तर्फबाट हजुरलाई यो म्युजिक फिल्ड, त्यस्तै गरी हजुरको क्यारियर बनाउने, त्यस्तै गरी पढाइलाई कसरी हुन्छ अगाडि बढाउने मेरो स्पेसल्ली व्यक्तिगत तर्फबाट या सबै सबै साथीहरूको तर्फबाट हजुरलाई उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै म तपाईँकै मित्र त्यसै गरी बहादुरसँग बोलिरहेका थियौँ र यो हाम्रो कार्यक्रम यही समापन भएको अवगत गराउँदै बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
गीत सङ्गीतलाई माया गरिदिनु होला।
हस् धन्यवाद।